मेरो आमाले हरेक दिन मलाई फोन गर्दाखेरि यो भन्नुहुन्छ क्या, हामीले दिएको सबै कुरा छ त, किन दुःख गरिरहेको छ, के को लागि दुःख गरेर आएको हो? म एउटा प्रिभिलेज चाइल्ड भएर सबै कुरा मसँग छ होइन, हस्पिटल सबै भयो नि त। There is a story behind it के। Back 2 years, 2.5 years back म एकदम एडभेन्चर मन पराउने मान्छे थिएँ क्या। अनि घुम्थेँ, मसँग डक्टर पढ्दै थिएँ होइन, इन्टर्नसिप कि केमा थिएँ होइन, त्यो बेला एकदम घुम्नु मन लाग्ने, छुट्टी पाउँदैन नि त, I never get holidays. 2 दिन कुनै सार्वजनिक बिदा होस् त बाइक थियो, घुम्ने बाइक थियो, कहाँ पुग्दै पुग्थेँ क्या, कुन गाउँ पुग्थेँ कोही चाहिँदैन, त्यत्तिकै घुम्दै। त्यस्तै एउटा टाइममा घुम्दै घुम्दै हाम्रो पूर्वको एउटा ठाउँ छ क्या, गुफा पोखरी भन्ने ठाउँ, सङ्खुवासभा डिस्ट्रिक्टमा पर्छ। It almost takes around 6 to 7 hours to reach there. अनि त्यो चाहिँ 3000 एल्टिट्युड जतिमा छ, 2800 समथिङ। त्यहाँ अलिक गाउँै छ क्या, एउटा सानो गाउँ छ। अनि त्यहाँ गयो, अनि अब कुरा कुरामा डक्टर भनेर थाहा पायो, थाहा पाउनु भयो नि त, एउटा दाँत हल्लिरहेको थियो क्या उहाँको, मेरो बुवाको। अनि दाँत हल्लिरहेको थियो, चपाउनु सक्नुभएको थियो, के भयो दाँत दुखिरहेको छ यहाँ हल्लिएर चपाउनु सकेको छैन, म डक्टर हेरौँ त भने क्या मैले। हेरेँ, हेरेर के गर्नु, एउटा हातमा पक्रिने एउटा त्यो फोर्सेप, एउटा लट्याउने सुई भइदिएको भए सकिन्थ्यो क्या गेम। त्यो मान्छेले दुखाइ सकिन्थ्यो, ऊ आनन्दले खानु सक्थ्यो क्या, the pain could be relieved at that moment. तर त्यो एउटा नभएर म उसको दाँत निकाल्न सकेन, म फर्केर जानु पऱ्यो क्या। यति नराम्रो लाग्यो, यति गिल्ट भयो। त्यहाँबाट सोचेँ क्या, यस्तो कतिजना होला क्या गाउँमा। अनि म फर्केँ, पछि गएर त्यो स्टोरीलाई भनौँ न होइन, पछि गएर धरान फर्केर सबै उयो हुँदा हुँदा मलाई चित्तै बुझेन क्या, have to go जस्तो फिल आयो, नराम्रो लागिरहेको थियो। फेरि गएँ, बाइकमै गएँ। अनि त्यसपछि एक दुईजना डक्टर्सहरूलाई भनेँ, त्यो बेला दिपक गाउँली ठ्याक्क कुरा भइरहेको थियो, दिपकलाई भनेँ मलाई यस्तो यस्तो मन छ है, मलाई ट्राभल गर्नु एकदम छ, यस्तो यस्तो कथा भएको थियो, हामी गरौँ न एउटा ट्राभल पनि हुन्छ, घुमिन्छ पनि, हामी एज इन अब एउटा मान्छेले रोजाएको मान्छे छौँ, हामीले आफ्नो ठाउँ पनि प्रमोट हुन्छ, let's start भनेर भन्यौँ क्या। अनि he was the one was like ल ओइ म सपोर्ट गर्छु तँलाई, गरौँ। भर्खर भर्खर चिने मान्छे है, त्यसलाई त जिन्दगीमा ट्राभलै गराएर हिँड्छ क्या त्यसले, दिपकले। मैले त्यसलाई भनेँ ल जाने प्लान सान भयो होइन। अनि त्यसपछि नाम के दिने त, कन्फ्युजन। अनि एक दुईजना डक्टर्सहरू भने बाइकमै जाने, फेरि बाइकको साइड साइडमा एउटा झोला बनाएँ, सब दाँत उखाल्ने सामानहरू हालेँ। अनि हामी चाहिँ त्यो गाउँ जान्छौँ भने, हामी गुफा पोखरी जान्छौँ भने बाटोमा जतिवटा गाउँ छ नि सबै गाउँमा हामी हेर्दै हेर्दै जाने। Deepak was in, 2 doctors were in, अनि हामी टिम बनाएर 5-6 जना गयौँ तिनवटा बाइकमा गुफा पोखरी गयौँ। बाटोमा क्याम्प गर्दै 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 गएँ। अनि that's how travel dental camp started क्या। त्यहाँ जाँदाखेरि कति मान्छेको कथा सुनेँ मैले होइन, the stories of pain. किनभने गाउँको मान्छेलाई एउटा दुखेको दाँत हुन्छ नि, I think you know don't know, मान्छेहरू कोही हेर्दै हुन्छ नि, जो मान्छेको दाँत दुखेको हुन्छ नि त्यो मान्छेलाई थाहा हुन्छ क्या what is the pain भनेर, यस्तो हान्छ नि त्यो पेनले। अनि त्यो एउटा दाँत दुखेको दाँत निकालिदिनु is the big relief for them, लास्टै ठुलो रिलिफ हो। उनीहरूले आरसिटी गराउनु सक्छ नि त, I counsel them, तपाईँहरूको बचाउनु सक्नुहुन्छ, पैसा छ। सबसे ठुलो कुरो भनेको पैसा हो क्या। मान्छेलाई खानु पैसा चाहियो, जे गर्नु पनि पैसा चाहियो नि त। एउटा दुखेको दाँत निकाल्नुलाई एउटा गाउँको मान्छेले, that's a real story, he has spend more than 70,000। भोजपुरको कथा हो यो। भोजपुरबाट हामीले पछि धेरै ठाउँ क्याम्प गर्दै।